यार, के भयो ब्रो?
सामाजिक दूरी ब्रो।
सरी यार, तर यसलाई सामाजिक दूरी भन्दा भौतिक दूरी भनौँ न ल।
I agree.
अनि खै त ब्रो, मैले सोधेको कुरा नभन्ने?
मेरो त रेडिमेड एन्सर छ यसको। अँ यार ब्रो, यस्तै छ, चलिरहेछ ब्रो। युट्युबको साउथ इन्डियन मुभी सबै हेर्दा हेर्दा पनि सकियो यार।
ब्रो, नेपाली कमेडी हेर्नुपर्छ नि, लास्टै रमाइलो छ।
कति हेर्ने यार त्यो समाचार पनि।
ब्रो, I mean professional कमेडियनहरूको क्या।
तिनीहरू पनि न हुन् नि प्रोफेसनल प्लेयर्सहरू पनि प्रोफेसनल पोलिटिकल प्लेयर के, अनि प्रेजेन्टर पनि प्रोफेसनल होइन र?
ब्रो यार, मजाक नगर न।
आफै कमेडी हेर रे अनि मजाक नगर भन्ने। हिपोक्रेसीको पनि सीमा हुन्छ नि।
नाइस नाइस ब्रो है, you should try stand up यार।
मेरो चियाको कपै होइन यार।
हँ?
Not my cup of tea भनेको के। एनिवेज, हाम्रो छिमेकी दाईको कुरा सुन्छौ?
है, हाम्रो समाज पनि कस्तो छ है, अरूको कुरा काट्दै हिँड्ने। मलाई त मन पर्दैन यस्तो कुरा। खैर, के हो सुनाउ न।
छिमेकी दाई र म भौतिक दूरी कायम गरी गफ गर्दै थियौँ। त्यत्तिकैमा तरकारी पसलको भाउजू आउनुभयो। अब त गाडीले भाडा बढाउने अरे भनेपछि ढुवानीको पनि पैसा बढ्ने होला, तरकारीको भाउ सधैँ पुरानो लिने, अब बढाउनु पर्ने सोच बनाउँदैछु बाबुहरू भन्दै जानुभयो। त्यसपछि अर्को आन्टी आउनुभयो अनि हाम्रो छिमेकी दाइले त आन्टी तरकारीको भाउ त बढ्यो अरे नि त भन्नुभयो।
लौ जा, साउनीले सोच्न भ्याएको छैन, यता दाइले त भाउ बढाइदिइसकेछ नि त तरकारीको है।
त्यही त भने, पहिला पहिला त एक कान दुई कान मैदान भन्थ्यो, अब त एकै कानमा मैदान हुन थालिसक्यो यार। आजभोलि त ओनरसिप नै छैन कि यार कसैको कुरामा है।
है, कस्ता कस्ता मान्छे भने कि।
तर यो कुरा मैले भनेको भनेर कसैलाई नभन्नु है।
भइहाल्छ नि ब्रो। अनि ब्रो, यो लकडाउनले त हामी पागल भइयो जस्तो भएको छैन तिमीलाई?
रिल्याक्स बोस, सब ठिक हुन्छ। अनि ब्रो, मास्क खै त?
कहाँ सब ठिक हुनु ब्रो, हामी खरायोहरू डिस्कस गरिरहेछौँ, मास्क चाहियो रे। मास्क हामीले होइन नि त यार, मान्छेहरूले लगाउने हो नि त। Chill bro.